जब जब हाम्रो क्षेत्रमा यस्ता किसिमका घटनाहरू हुन्छन्, अलि बढी व्यवसायी साथीहरू सतर्क रहने, सजग रहने यो विषय स्वाभाविक हो। तर इक्यान र इक्यानको मेम्बरहरूले या यो व्यवसायसँग जोडिएका अन्य स्टेक होल्डरहरूले के गर्न पाउने, के गर्न नपाउने, राज्यसँग जोडिएका अङ्गहरूले कसरी हेरिराखेको छ भन्ने नजिकबाट बुझेर आफूलाई सुरक्षित बनाउनु पाउने अधिकार हामी सबै व्यवसायीको हो। त्यो अर्थमा पनि आजको अन्तर्क्रिया कार्यक्रम इक्यान र विशेष गरी अध्यक्षज्यूकै पहल कदमीमा राखिएको हो भन्ने विषय राख्न चाहन्छु। नेपालमा पहिला नेपालभन्दा बाहिर पढ्न जाने विद्यार्थीहरूको सङ्ख्या ठुलो हुन सक्छ। एउटा त्यसरी जाने विद्यार्थीहरूलाई परामर्श दिने सेवा एउटा विकास हुन सक्छ, व्यवसाय नै विकास हुन सक्छ र त्यो व्यवसायको स्वरूप यो अवस्थामा पुग्छ भन्ने हिजो कुनै दिन राज्यले परिकल्पना गरेको थिएन। नत्र त हाम्रा पुर्खाहरू नै हामीले इक्जाम्पल हेर्ने हो भने बनारस पढ्न जानेदेखि लिएर विश्वका विभिन्न ठाउँमा पढ्न जाने, स्कलरहरू बाहिर जाने कुरा गर्ने हो भने यहाँबाट अरनिको चाइनासम्म पनि जाने, यस्ता अनगिन्ती हामीसँग उदाहरणहरू छन्। तर समयक्रमसँगै भएका सुधारहरूलाई हेर्ने हो भने यो पेसा व्यवसाय अब केही सीमित विद्यार्थी, केही पठाउने विद्यार्थी, जान चाहने विद्यार्थी पठाउने अभिभावक मात्र होइन, एउटा पेसा व्यवसायकै रूपमा स्थापित भइसकेको छ। तर राज्यले परिकल्पना गर्न नभ्याएको कारणले गर्दाखेरि, समयमा नसकेको कारणले गर्दा नेपालमा पहिला व्यवसाय जन्मियो अनि बल्ल कानुनहरू जन्मिने काम गरेका छन् यो क्षेत्रमा। कम्तीमा मैले आज मञ्चमा उपस्थित हुनुभएका विशिष्ट व्यक्तित्वहरूलाई यो कुरा बुझाइनँ भने आजको यो अन्तर्क्रिया कार्यक्रम अपूर्ण हुन्छ र हिजोसम्म भएका गतिविधि भोलिबाट सच्याउने, सुधार गर्ने लगायतका काममा कमी हुन्छ भन्ने म ठान्छु। तसर्थ मैले यो विषय प्रवेश गर्न गइराखेको छु। हामीले शैक्षिक परामर्श क्षेत्रमा पहिला पेसा व्यवसाय गर्न सुरु गऱ्यौँ अनि बल्ल राज्यको निकायहरूमा हामी आबद्ध हुने र नियमन हुने, नियमित हुने प्रक्रिया सुरु भयो। हाम्रो लामो समयको अथक प्रयास पछाडि मात्र शिक्षासँग जोडिएको र परामर्श भएको कारणले गर्दाखेरि शिक्षा मन्त्रालयले यो क्षेत्रलाई व्यवस्थित गर्नुपर्छ, नियमित गर्नुपर्छ, नियमन गर्नुपर्छ भनेर हामीले विगतमा पहल कदमी गऱ्यौँ। त्यही पहल कदमी स्वरूप 2068 सालमा छात्रवृत्ति ऐनलाई टेकेर एउटा शैक्षिक परामर्श तथा भाषा शिक्षण सम्बन्धी निर्देशिका जारी भयो। त्यो निर्देशिकालाई टेकेर धेरै व्यवसायी साथीहरूले आफ्ना कम्पनीहरूलाई राज्य, विशेष गरी शिक्षा मन्त्रालयबाट स्वीकृति प्राप्त गरेर चल्ने परिस्थितिमा पुर्याउनु भयो। नत्र त्योभन्दा अगाडि हाम्रा व्यवसायहरू कम्पनीमा दर्ता थिए, करमा दर्ता थिए, राज्यलाई कर बुझाउँथ्यौँ, सबै काम हुन्थ्यो। या घरेलुमा दर्ता थिए, नगरपालिका या वाणिज्यमा दर्ता थिए, अन्य निकायहरूमा पनि दर्ता गर्ने क्रमहरू थिए। तर राज्यबाट थप स्वीकृति लिने निकाय स्पष्ट थिएन। तर हाम्रै पहल कदमीले शिक्षा मन्त्रालयले स्वीकृति दिने प्रक्रियाहरू सुरु गर्यो। यो क्षेत्रलाई नियमन गर्ने र नियमित बनाउने प्रक्रिया सुरु गर्यो। पछि गएर जब 72मा संविधान जारी भयो, कार्यक्षेत्र कसको पर्ने भन्ने कुरा अझै पनि पूर्ण रूपमा हामी स्पष्ट छौँ, तर राज्य अलि स्पष्ट नभएको जस्तो देखिन्छ। वैदेशिक शिक्षामा जाने, पासपोर्ट इन्भल्भ हुने, फरेन करेन्सी इन्भल्भ हुने, विदेशमा केही प्रब्लम भयो भने हाम्रो परराष्ट्र मन्त्रालयले सम्बोधन गर्नुपर्ने, यस्ता विषयहरू जोडिएको क्षेत्र पछिल्लो चरणमा प्रदेशमा हो कि केन्द्रमा हो भन्ने कुरा अस्पष्ट बनाएर राखिएको परिस्थिति छ। जब हामी केन्द्रीय शिक्षा मन्त्रालयमा पहल कदमी गर्छौँ, केही त्रुटि भएछ, यो परामर्श चाहिँ केन्द्रीय सरकारकै अन्तर्गत हुनुपर्छ भन्ने भोइस आउँछ। त्यही भोइसलाई टेकेर पछिल्लो चरणमा शिक्षा मन्त्रालयबाट विगतमा स्वीकृति प्राप्त 1473 कम्पनीहरूलाई नवीकरणको प्रक्रिया थालनी गरियो। त्योमध्ये करिब 925 हाराहारीले नवीकरण प्रक्रियामा सहभागी हुने काम गरे र अहिलेसम्म करिब 724-25वटा कम्पनीले नवीकरणको प्रक्रिया पुरा गरेका छन्। अनि त्यही अन्यलतालाई टेकेर हाम्रा विभिन्न प्रदेशका सामाजिक विकास मन्त्रालयले पनि शैक्षिक परामर्श तथा भाषा शिक्षण सम्बन्धी निर्देशिकाहरू जारी गरेका छन्। केही कोशी प्रदेशको कुरा गर्ने हो भने त्यहाँ परामर्शको लागि होइन, भाषा शिक्षण र पूर्व तयारी कक्षाको लागि मात्र निर्देशिका जारी गरिएको छ। बागमती हेर्ने हो भने सबै विषयलाई समेटेको छ। अन्य गण्डकीले पनि अहिले परामर्श, भाषा शिक्षण, पूर्व तयारी कक्षा सबैलाई जोडेर नयाँ निर्देशिका जारी गरेको परिस्थिति छ। भनेपछि अहिले हाम्रा व्यवसायी साथीहरू, हाम्रा कम्पनीहरू या त केन्द्रीय शिक्षा मन्त्रालयबाट स्वीकृति प्राप्त छन् या सामाजिक विकास मन्त्रालय विभिन्न प्रदेशबाट स्वीकृति लिएर सञ्चालित अवस्थामा छन्। कम्तीमा राज्यको एउटा निकायले हाम्रा व्यवसायीहरूलाई चिन्ने र त्यसलाई नियमन गर्ने प्रक्रिया जारी राखेको छ। सही निकाय भयो भएन यो हाम्रो छलफलकै विषय छ, छैन भन्ने कुरा हाम्रो छ। हामी राज्यका निकायहरूसँग सम्पर्कमा सम्बन्धमा रहेर यसलाई क्लियर गर्न भनेर काम गरि नै रहेको छौँ। तर यही परिस्थितिका बावजुद लाइन मिनिस्ट्री शिक्षा मन्त्रालय हुने, तर अनुगमन फेरि कहिले सिडिओ कार्यालयले गर्ने, कहिले प्रहरीबाट हुने, कहिले वाणिज्य आपूर्ति तथा उद्योग उपभोक्ता संरक्षण विभागबाट हुने, जायज छ कि नाजायज छ त, उहाँहरूको कार्यक्षेत्र हो कि होइन, यो विषयमा पनि कहिलेकाहीँ प्रश्नहरू उठ्छन्। यो प्रश्नहरूको पनि निदान होस् भन्ने हामीले उद्देश्य आजको यो अन्तर्क्रियामा राखेको छौँ। हामी क्लियरली भन्छौँ, राज्यबाट स्वीकृति प्राप्त भएर सञ्चालन गरेका व्यवसायीहरूलाई लाइन मिनिस्ट्रीको कम्तीमा एकजना प्रतिनिधि बेगर कम्तीमा अनुगमन गर्ने कार्य नहोस्। त्यो हुँदै गर्दा कम्तीमा हामी नियमित छौँ छैनौँ, कहाँ प्रक्रियामा पुगेको छ। जस्तै एक्जाम्पल, केन्द्रीय शिक्षा मन्त्रालयले नवीकरण करिब करिब 7-8 वर्ष रोक्यो, किन रोक्यो कहिले मन्त्रालयले बोल्न सकेन, भनेन। अहिले हामी खुसी छौँ, कम्तीमा सेवन्त सर लगायतको अहिलेको मन्त्रालयका कैयौँ व्यक्तित्वहरू आइसक्नु भएपछि यो प्रक्रिया सुचारू भएको छ।
पनि निमन्त्रणा गराएर केही कुराहरू राख्न दिएकोमा म तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यो एउटा अवसर र चुनौती पनि हो, किनकि आज एउटै फोरममा लामो समयदेखि निजी क्षेत्रका मूल उद्योगका महासङ्घको रूपमा नेपाल उद्योग वाणिज्य महासङ्घका उपाध्यक्षज्यू पनि हुनुहुन्छ। त्यसै गरी हामी उद्योग आपूर्ति तथा आपूर्ति मन्त्रालयका अन्तर्गत रहेको कम्पनी रजिस्ट्रार कार्यालयमा दर्ता भए तापनि अनुगमनको रूपमा अधिकार प्रत्यायोजन गर्नुको निमित्त डिजी साहेब पनि हामीसँगै रहनुभएको छ। त्यसै गरी अनुगमनलाई सहज र सरल बनाउनको निमित्त र कहिलेकाहीँ हामीहरूसँग सहयात्रा गर्ने र प्रहरी मेरो साथीको रूपमा पनि नायब उपरीक्षकज्यू हामीसँगै रहनुभएको छ भने हाम्रो अभिभावकको रूपमा शिक्षा मन्त्रालयबाट प्रतिनिधित्व गरेर आउनुभएका उपसचिवज्यू सेवन्त सर पनि हामीसँगै रहनुभएको छ। तपाईँ हामी व्यवसाय पनि एउटै फोरममा छौँ, जसले गर्दाखेरि आज टटकारो रूपमा उठेका विषयहरूलाई अगाडि बढाइरहेका छौँ। सफल त्यो व्यक्ति हुन्छ जसले सङ्घर्ष गर्न सक्छ। यो व्यवसायमा चाहिँ सङ्घर्ष सङ्घर्ष मात्रै चलिरहेको छ। सङ्घर्ष पनि यस्तो चिजमा छ, कहिले कानुन भएन सङ्घर्ष हुन्छ, कहिले कानुन बन्यो लागू गरिएन सङ्घर्ष हुन्छ, कहिले कानुन लागू गर्छ तर त्यसको अनियन्त्रित रूपमा त्यसका विकृति र विसङ्गति आयो भनेर सङ्घर्ष गर्नुपर्ने परिस्थिति आउँछ। कहिले विद्यार्थी गयो भन्ने आरोप आउँछ, कहिले विद्यार्थी पठाएन भन्ने आरोप आउँछ, कहिले विद्यार्थी जान पाइन भन्ने विद्यार्थीबाट आरोप आउँछ। यी सबैको आरोप खेप्ने चाहिँ शैक्षिक परामर्श व्यवसाय भएको छ। तर मलाई लाग्छ यो शैक्षिक परामर्श व्यवसाय यस्तो व्यवसाय हो जसले अहिले नेपालबाट विदेशमा, स्वदेशमा होस् या विदेशमा, शिक्षा सबैको लागि पहिलो देश अनि विदेश भन्ने अभिभावकको साथ हामी नेपालबाट पढ्न जाने विद्यार्थी मात्र होइन, नेपालमै पढ्ने विद्यार्थीलाई पनि शैक्षिक परामर्श दिन तत्पर छौँ भनेर शैक्षिक परामर्शदाताको रूपमा स्थापित भएर बसेका, जसले सत्य र तथ्यमा आधारित भएको शैक्षिक प्रणालीको बारेमा हामीले जानकारीमूलक रूपमा, सूचनामूलक रूपमा दिइरहेको यो सेवामुखी पेसाको रूपमा हामीलाई गर्वको साथ उभ्याउन चाहन्छौँ। तर कहीँ कतै शिक्षा मन्त्रालयले जारी गरेका ऐनहरू, शिक्षा ऐन 2028 अन्तर्गत रहेर स्वीकृति प्राप्त गरेका कम्पनी ठिक छ कि छैनन् भनेर मैले भनिरहनुभन्दा आज शिक्षा मन्त्रालयले पक्कै भन्ने छ। किनकि मलाई गर्व लाग्छ, अस्ति भर्खर इक्यानले एउटा लिडर्स मिट प्रोग्राममा शिक्षा मन्त्रालयको उपसचिवज्यूले भन्नुभयो, आजको दिनसम्म शिक्षा मन्त्रालयबाट स्वीकृति पद प्राप्त भएका कुनै पनि कम्पनीले नाजायज काम गरेको छैन भनेर उहाँले अभिभावक रूपमा हामीलाई ढाडस दिनुभयो। हो, यही हो, शिक्षा मन्त्रालयबाट स्वीकृति प्राप्त भएको छौँ। आज हामी यो देशमा व्यवसाय गरिरहेछौँ। यो देशमा हामी व्यवसाय गरिरहँदाखेरि शिक्षा ऐन अनुसार हामी स्वीकृति प्राप्त छौँ। हिजोको दिनमा कति कति भन्दै जाँदा आज 720 मात्रै हो भन्ने मलाई लाग्छ। 720 भनिरहँदाखेरि आज विभिन्न प्रदेशबाट, बागमती प्रदेशबाट मात्रै 600को हाराहारीमा र अन्य प्रदेशबाट 100को हाराहारीमा, 700को हाराहारीमा विभिन्न प्रदेशबाट स्वीकृति भएको संस्थाहरू रहेछन्। त्यो सँगसँगै राजस्व ऐन अन्तर्गत रहेर फेरि हामी कर तिर्नको निमित्त त्यहाँ दर्ता भएका छौँ। त्यसै गरी कम्पनी ऐन 2063 अनुसार दर्ता भएका छौँ। तर कम्पनी त 63 अनुसार दर्ता भइरहँदाखेरि एउटा दफामा कुनै पनि नाम जुधाएर चाहिँ अर्को कम्पनी खोल्न पाइने छैन भनिएको छ। तर कम्पनी रजिस्ट्रेसन कार्यालयका कर्मचारीहरू नालायकीपन देखाएर एउटा चलेका कम्पनीको नाममा विभिन्न 20वटा कम्पनी दर्ता गराएर नाम जुधाएर अहिले हामीलाई विकृति र विसङ्गतिको रूपमा स्थापित गर्न खोजिरहेको छ। त्यसै गरी फेरि अर्कोतिर आयो, अहिले कहिले स्थानीय सरकार भन्छ, तर म स्थानीय निकाय भन्छु। स्थानीय निकायले स्थानीय कार्य सञ्चालन ऐन 2074 अनुसार हामी कर तिर्नको निमित्त फेरि त्यहाँ पनि दायरामा गएका छौँ। अब भनिदिन पर्यो, यो शैक्षिक परामर्श क्षेत्र यदि व्यवस्थित हो भने शिक्षा मन्त्रालयले लिडरसिप लिन पर्यो र शिक्षा मन्त्रालयले भन्नु पर्यो वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई तपाईँ हामीसँग सहकार्य गरेर मात्रै अनुगमन गर्नु पर्यो, प्रहरीलाई भन्नु पर्यो तपाईँ हामीसँग हिँड्नुहोस् अनुगमन गरौँ र सत्य र तथ्य के हो पत्ता लगाउँ अनि मात्रै अगाडि बढाउँ भन्नु पर्यो। नत्र भने यो हाउगुजी फिजाएर कहिलेकाहीँ 51,000 र 1 लाख तिरेर साँच्चै नै हो व्यवसाय आतङ्कित बढी भयो कि भन्ने डर र त्रासको कारणले पनि नेपाल शैक्षिक परामर्श इकानले यो एउटा अन्तर्क्रियाको कार्यक्रमको जमर्को गरेको हो कि भन्ने लाग्छ मलाई। त्यो कारणले गर्दाखेरि हामी क्लियर छौँ। अहिले वाणिज्य आपूर्ति वाणिज्य तथा उपभोक्ता हित संरक्षण मञ्च डिजी साहबले जे गर्नुभएको छ मैले चाहिँ पर्सनल रूपमा भन्ने हो भने यो ठिक हो भनेर म भन्न चाहन्छु। किनकि राज्य छैन भनिरहँदा राज्य त रहेछ त। राज्य एउटा अनुगमन गरेर सेवा र वस्तुको बारेमा केही अनुगमन गर्ने बित्तिकै तर्सित किन हुनु पर्यो? तर्सित किन हुनु पर्दैन भन्दा हामीसँग यो मैले भनेका सम्पूर्ण क्षेत्रबाट स्वीकृति प्राप्त छौँ, त्यो कारणले हामी तर्सित हुनु पर्दैन। तर यसो भनिरहँदाखेरि उहाँले जे उद्देश्यले अनुगमन गराउनु भएको छ उहाँको कर्मचारीले त्यो उद्देश्य विपरीत जानुभयो भने जसले स्वीकृति प्राप्त लिएर बसेका छन् त्यस्ता कम्पनीहरूलाई डर र त्रासबाट चाहिँ वञ्चित गर्नुपर्छ भनेर म डिजी साहबसँग हार्दिक अनुरोध गर्न चाहन्छु। म त अनुरोध आग्रह गर्न चाहन्छु, तपाईँहरूले साँच्चै नै गर्ने हो भने आज एउटै थलोमा शिक्षा मन्त्रालय हुनुहुन्छ, वाणिज्य चाहिँ तपाईँको आपूर्ति वाणिज्य त चाहिँ तर्फबाट डिजी साहब हुनुहुन्छ, नेपाल प्रहरीका चाहिँ एसपी साहब हुनुहुन्छ, एउटै थलोमा बसेर हामीलाई कसरी अनुगमन गर्ने यो खाका दिनुहोस्, त्यो अनुसार तयार छौँ। नत्र भने एउटा विद्यार्थी एउटा अभिभावक हामीसँग परामर्श लिइरहँदाखेरि त्यहाँ प्रहरी छिर्यो, सरकारी ड्रेसका कर्मचारीहरू छिरेर यो र त्यो भनेर ह्यासल गरिदियो भने कतै हाम्रा ती विद्यार्थी र अभिभावकले हामीप्रति नकारात्मक सन्देश दिन्छन् कि भन्ने डर र त्रासमा छौँ। र मैले भन्ने गर्छु आज निजी क्षेत्रको रूपमा यो क्षेत्र पनि हामी एफएससिसिआईको इक्यान एउटा सदस्य हो जसले 105वटा सदस्यमध्येमा सबभन्दा प्रभावशाली सदस्यको रूपमा आफूलाई घोषित गरेको छ। तर नेपालबाट विदेशमा जाने मात्र होइन, नेपालबाट विदेशमा ल्याउँ, नेपाललाई एजुकेसन हब बनाऊ भनेर पनि हामीले नै आवाज उठाइरहेका छौँ। हाम्रा छोराछोरी पढ्न गइरहेको हामीलाई पनि खुसी छैन। हामी यो देशको अभिभावक पनि हौँ, यो देशको नागरिक पनि हौँ, यो देशको व्यावसायिक पनि हौँ। आज हामीले लगानी गरेर राज्यलाई 30% कर तिरेको छौँ, 25% आयकर भने 5% डिभिडेन्ड कर तिरेको छौँ भने यो 30% कर तिर्ने व्यवसायलाई सुरक्षित गर्नु पनि राज्यको आवश्यकता हो कि होइन भन्ने विषय चल्न थालेको छ। अब हामीले हिजो हाम्रो व्यवसायलाई भन्ने गरेका थियौँ, मैले भन्छु व्यवसाय साथीहरू जसले शिक्षा मन्त्रालयबाट सामाजिक विकास मन्त्रालयबाट जसले स्वीकृति प्राप्त गरेर बस्नु भएको छ साथीहरू डराउनु पर्दैन है। त्यसको लागि यो सङ्घहरू विभिन्न सङ्घहरू र महासङ्घ तपाईँहरूको साथमा हुनेछ। निर्धक्क साथ व्यवसाय गरेर तपाईँले खानु पाउनुहुन्छ, तपाईँहरूको साथमा रहनेछ। तर कहिलेकाहीँ कन्सल्टेन्सीको नामले विकृति र विसङ्गति मचाउने विभिन्न नारा दिएर अगाडि बढियो भने कहिलेकाहीँ आफ्ना छोराछोरी र घर परिवार पनि तपाईँको साथमा नहुन सक्छ। त्यो सोच्नुपर्ने अवस्था चाहिँ छ। एकचोटि हामी यो व्यवसाय जसले 720वटा कम्पनी र आज 700वटा सामाजिक विकासबाट स्वीकृति प्राप्त भएका 1400 कम्पनीहरू चाहिँ नीति र नियमका र राज्यको अङ्गका कुराहरू गरिरहँदाखेरि कहिलेकाहीँ त्यसमै फेरि राज्य छिर्दिएर अगाडि बढ्दियो भने बुढी मरी भन्दा नि काल पल्क्यो भने डर र त्रास चाहिँ हुनसक्छ।
संविधानले भनेको छ, अघि पनि उठेको छ साथीहरूबाट, विदेश सम्बन्ध जोडिन साथ सङ्घीय सरकारको दायित्वभित्र पर्छ र त्यो दायित्व अन्तर्गत पनि शिक्षासँग सम्बन्धित काम शिक्षा मन्त्रालयकै हो, शिक्षा हेर्ने विषयगत मन्त्रालयको हो। र यो धेरै इस्यु आइसकेपछि मैले यसो थोरै आफ्नै जानकारीका लागि हेरेँ। संविधानका अनुसूचीहरूमा यो काम अन्य सरकारबाट हुन्छ भनेर लेखेको पनि छैन। पारो होला, हामी व्यवसायीलाई चिन्नुपर्छ, चिनिनुपर्छ भन्ने कुरामा शिक्षा मन्त्रालयले चिन्नको लागि अहिले शिक्षा ऐनलाई टेकेर चिन्नुपर्ने हुन्छ, बाल निर्देशिकालाई टेकेर चिन्नुपर्ने हुन्छ। यो बेलामा शिक्षा मन्त्रालयबाट अनुमति पाएका प्रारम्भिक रूपमा 1473ले अनुमति पाएको रहेछ।
ती संस्थाहरूलाई चिन्ने प्रयास गरेर पोहोरबाट हामीले अघिल्लो आबोको लागि रिन्यू गरेका थियौँ र त्यो रिन्यूमा हामी आबद्ध हुन चाहन्छौँ भनेर 924 संस्थाले निवेदन दिइरहँदा 720वटा संस्थाहरूले मात्रै नवीकरणको प्रक्रियामा पुरा सहभागी भएर पत्र लिन सफल हुनुभएको छ र 204 संस्था हामी सहभागी हुन्छौँ भन्नुभयो। हामीलाई राजस्व सहितको धेरै हिसाब गर्नुपर्ने थियो। हाम्रो सिस्टम हतार हतार बनाएको हुँदा एप्लिकेसन्स पूर्ण रूपमा स्वचालित पनि थिएन र टाइममा सबैले कागजात अपलोड पनि गर्नु भएन र राजस्वको हिसाब किताब लामो अवधि 75 साउनदेखिको गर्नुपर्ने बाध्यतामा फुल्ली अनलाइनबाट दिन नसकेको कारणले 204 जना पेन्डिङमा पनि रहनुभएको छ। अब त्यसलाई पेन्डिङ भनौँ किनकि चिठी लिन सक्नु भएन। अहिले लिइसकेको आधारमा हामीले 720 कायम भए भनेर अब हाम्रो योसँग सम्बद्ध राख्ने राजस्व अनुसन्धान, गृह मन्त्रालय र अनि राष्ट्र ब्याङ्कलाई जानकारी गराउनु पर्ने चरणमा पुगेका छौँ। किनकि विदेशी मुद्रा राष्ट्र ब्याङ्कसँग पनि जोडिँदो रहेछ, राजस्व कार्यालयहरू पनि जोडिँदो रहेछ राजस्व विभागलाई। त्यति मात्रै जानकारी गराउन सक्ने अवस्थामा हामी छौँ। अब यसबाट हेर्दा यहाँ अरू पनि धेरै कुराहरू उठे। अनुगमन कहाँबाट हुनुपर्छ? अनुगमन पहिलो त शिक्षा मन्त्रालयले गर्नु पर्थ्यो, पूर्ण रूपमा गर्न सकेन, त्यो आफ्नो ठाउँको छ। तर अनुगमनका प्रयासहरू चाहिँ भएका छन्। जस्तै हामीले सुरुमै 924वटा संस्थाले मात्रै हामीसँग आबद्ध हुन चाहे तोकेको अवधिमा निवेदन दिएर, अरू संस्थाले चाहेका छैनन्। नचाहेको संस्था कानुन सम्मत हुँदैन, त्यसलाई अनुगमन गरेर अरितिक हुन्छ भने हामी शिक्षा मन्त्रालय आफ्नै कानुनले कारबाही गर्न नसक्ने हुँदा गृह मन्त्रालयलाई बारम्बार पत्राचार गरेका छौँ र त्यसलाई हेरिदिनु भनेका छौँ। सम्भवतः नेपाल प्रहरीले पनि त्यसलाई हेरेको हुनुपर्छ र सम्बन्धित जिल्ला प्रशासन कार्यालयले पनि गृह मन्त्रालयको हाम्रो अनुरोधलाई गृह मन्त्रालय मार्फत नै फलो गरेको पनि उदाहरणहरू छन् र त्यसले पनि काम गरेको हुनुपर्छ। र अब केही अर्को पनि एउटा इस्यु आइरहेको थियो। हामीले यस अगाडि त्यो 75 साउन 14 गते निर्णय भएको रहेछ मन्त्रालयको र हाललाई नीतिगत रूपमा अस्पष्टता भएको कारणले गर्दा अर्को निर्णय नभएसम्म नयाँ कम्पनी दर्ता नगर्ने भन्ने निर्णय भएको रहेछ र त्यो निर्णयले रोकेको कारण अघि कसैले 731, 735 जे होस् त्यो सङ्ख्याको केही निवेदनहरू मन्त्रालयको स्लिप लिएर त्यतिखेर राजस्व तिरेर बसेको साथीहरूको बारेमा अहिलेसम्म निर्णय भइ नसकेको र निर्णय हुन नसकेको अवस्था छ। त्यो सम्भवतः त्यसमा पनि छिटै निर्णय हुन्छ कि मैले शाखाको रूपमा चाहिँ मेरो तर्फबाट त्यसमा यस र नो राज्यले भन्नुपर्छ भनेर फाइल अगाडि बढाएको छु। केही निर्णय आउला, छिटै आउला भन्ने आशा गर्छु मैले। र अब रिन्यू त फेरि सकियो, रिन्यू गर्ने टाइम आयो, रिन्यूको टाइम त सकियो। रिन्यू गर्नमा पनि केही समस्याहरू हुँदो रहेछ। हामीले तुरुन्तै गर्न त सक्थ्यौँ, तर हामीलाई रिन्यू गर्नको लागि कर चुक्ता पनि चाहिने, कम्पनी अद्यावधिक पनि चाहिने, त्यसको लागि चाहिँ फेरि अन्य कानुनले समय दिएको हुँदो रहेछ, त्यसलाई म्यानेज गर्नुपर्ने आवश्यकता शिक्षा मन्त्रालयको छ। त्यही भएकाले मैले यहाँ गृह मन्त्रालयलाई, अहिले हाम्रो वाणिज्य विभागलाई अनुरोध पनि गर्छु, त्यो टाइमलाई मिट गर्नुपर्ने हुँदाखेरि हामीले अहिलेसम्म रिन्यू लिइसकेको बितेको आवाभरिका लागि रिन्यू भएका संस्थाहरूलाई अन्य अडिटका टाइमलाई चाहिँ हामीले समझदारीको रूपमा पनि लिनुपर्ने अवस्था अन्य कानुनले पनि गर्दो रहेछ। किनकि उहाँहरू कम्पनीमा कुनै कमजोरी छ, कम्पनीले यो अद्यावधिक हो भनेन भने अथवा कम्पनी कानुन अन्तर्गत कारवाही गरेको रहेनछ भने हामीलाई थाहा नहुन पनि सक्ने भयो, त्यो प्रब्लम आउँदो रहेछ। अनि राज्यलाई बा करै तिरेको छैन कि कर चुक्ता नहेर्दा शिक्षा मन्त्रालयले त नवीकरण दस्तुर मात्रै लिएको छ, अरू त केही गरेको होइन, त्यो पनि नेपाल सरकारकै कर हो, कर त राजस्वले हेरिराखेको हुन्छ र करै तिरेको रहेछ भने कर नतिर्ने, कर चुक्ता नहुने संस्थालाई फेरि काम गर्न दिन मिल्ने हो कि होइन? अन्य कानुनले पनि असर पार्दो रहेछ र त्यसमा हामीले अलिकति ध्यान दिनुपर्ने अवस्था छ। त्यो कुरो मैले हाम्रो मन्त्रालयमा करिब करिब 5-6 पेजको रिपोर्ट बनाएर मन्त्रीज्यूका लागि पेश गर्न मैले दिइसकेको पनि छु। र यसले पनि काममा सम्भवतः हतारिनु पर्दैन होला। जो विधिसङ्गत रिन्यू भएर बस्नुभएको छ त्यो संस्थाहरू डराइरहनु पर्छ भन्ने मलाई लाग्दैन। सम्भवतः बाणिज्य विभागले पनि त्यस्तो संस्थाहरूलाई छुनुभयो।
परामर्श क्षेत्रले यो युथहरू विशेष गरी जसले एउटा आफ्नो उज्जवल भाग्य भविष्य देखिरहेको हुन्छ ती युथहरूलाई गाइड गर्ने, मार्गदर्शन गर्ने काममा महत्त्वपूर्ण योगदान दिइरहेको जस्तो मलाई लाग्छ। किनभने यहाँहरूको सहयोगबाट नै संसारभरिका विभिन्न कलेजहरूमा गएर आफूलाई एउटा ज्ञान प्राप्त गर्ने अवसर यहाँले प्रदान गर्नुभएको छ। वास्तवमा यो अत्यन्त खुसीको कुरा हो र यहाँहरूको योगदानको लागि म हार्दिक आभार पनि प्रकट गर्न चाहन्छु। र नेपाल प्रहरीको विषयमा कुरा गर्नुपर्दा नेपाल प्रहरी वास्तवमा अघि एकजना सरले पनि भन्नुभएको थियो, हामीले प्रहरी मेरो साथी भन्ने अभियान पनि चलाएको थियो। प्रहरीले यहाँहरूको अप्ठ्यारो साह्रो गाह्रोमा यहाँहरूको व्यवसायलाई सुरक्षित गराउनको लागि हामी सदैव तत्पर छौँ, खरो रूपमा हामी उत्रिन्छौँ, त्यो सुरक्षा गर्ने जिम्मेवारी हामी वहन गर्न तयार छौँ। तर यहाँहरूले गर्नुभएको योगदान सँगसँगै यहाँहरूकै जस्तो आवरणमा अघि पनि कुरा उठ्यो, दर्तै नभइकन सञ्चालित, गैर कानुनी हिसाबले सञ्चालित थुप्रै संस्थाहरू पनि छन्। र अघि शिक्षा मन्त्रालयको सरले पनि भन्नुभयो, उहाँको लिस्टमा सूचीकृत संस्थाहरू बाहेकका अन्य निकायहरू त्यस्तो काममा संलग्न भएको रहेछ भनेर उहाँले प्रश्न पनि पार्नुभयो। म नेपाल प्रहरीको यो सिआइबीमा पनि बसेर काम गरेँ, सिआइबीमा पिलर इन्चार्ज भएर काम गरेको थिएँ। त्यो बाहेकको फिल्डमा थुप्रै युनिटहरूमा बसेर काम गरेको छु र मलाई यो शैक्षिक परामर्श क्षेत्रका विकृतिहरूको बारेमा सम्भव जानकारी छ। र अहिले पछिल्लो समयमा म केही क्राइम ट्रेन्ड्सहरू पनि यहाँहरूको बिचमा राख्न चाहन्छु। कस्ता खालका उजुरीहरू आइरहेछन् नेपाल प्रहरीलाई, विशेष गरी यो शैक्षिक परामर्श क्षेत्रमा भन्ने कुराहरू म यहाँहरूलाई राख्न चाहन्छु, सेयर गर्न चाहन्छु। वास्तवमा एकाध संस्थाहरूको गैर जिम्मेवारपूर्ण भूमिका, उहाँहरूको गलत क्रियाकलापको कारणले समग्र यो शैक्षिक परामर्श क्षेत्रमा पल्युटेड भएको अवस्था छ। त्यस कारणले यसलाई नियमन गर्नुपर्छ भन्ने एउटा ध्येयले नै यो अन्तर्क्रिया कार्यक्रम आयोजना भएको जस्तो मलाई लाग्छ। अहिले पछिल्लो समयमा हेर्दाखेरि विशेष गरी यो संस्थाहरू दर्ता हुने, संस्थाहरू पनि अर्काकै नागरिकता प्रयोग गरेर दर्ता हुने, अनि ब्याङ्क खाता पनि त्यही नागरिकता काहीँ भेटिएको अथवा अर्काको अमुक व्यक्तिको नागरिकता प्रयोग भएर संस्था पनि दर्ता भएको छ, ब्याङ्कको खाता पनि खुलेको छ। अनि ल तपाईँलाई अमेरिका पठाइदिन्छु, क्यानाडा पठाइदिन्छु, बेलायत पठाइदिन्छु भनेर ती मान्छेहरूको पासपोर्ट सङ्कलन गर्ने काम भएको हुन्छ। र यो प्रक्रियाका लागि 3-4 महिना लाग्छ भनेपछि 3-4 महिनासम्म ती विद्यार्थीहरूलाई लिङ्गरिङ गर्ने, झुलाउने काम हुन्छ। र पैसा कलेक्सन गरिसकेपछि अनि उनीहरूलाई त्यो चेक पनि दिने चलन छ, चेक पनि दिएको छ। अहिले त्यो मैले एउटा केस स्टडी नै यहाँलाई सेयर गरिरहेको छु, यो सत्य घटनामा आधारित नै घटना हो यो। र चेक पनि दिने, ल तपाईँलाई विश्वास छैन भने हामी चेक पनि दिन्छौँ भनेर त्यसरी चेक पनि दिइरहेको अवस्था। र त्यसपछि 3-4 महिनापछि त्यो संस्था बन्द गरेर भागेको अवस्था। त्यसरी भागिरहेपछि नेपाल प्रहरीमा उजुरी आउँछ, हाम्रा अनुसन्धानकर्मी साथीहरूले अनुसन्धान गर्नुहुन्छ र त्यो नागरिकताको कसको नाममा रहेछ भनेर हामी नागरिकता भएको, त्यो ओनरसिप भएको मान्छेलाई हामी खोज्छौँ, लिएर आउँछौँ, बिचरा उहाँलाई केही कुरा थाहै हुँदैन। त्यसरी नागरिकताको दुरुपयोग भएर काम भइरहेको अवस्था, ठगी भइरहेको अवस्था छ। र विशेष गरी कतिपय यो परामर्श दाता संस्थाहरूबाट के पनि गुनासो आएको छ भने यो पासपोर्टहरू लामो समय होल्ड हुन्छ, फीहरू बढी लिइन्छ, अनि नक्कली कागजपत्रहरू पनि बन्छ भन्ने कुराहरू चाहिँ छ। र प्रहरी, अघि पनि यहाँलाई भने मैले, प्रहरी साथी हो, तर प्रहरीको आफ्नै कर्तव्य छ। राज्यले ल इन्फोर्समेन्ट एजेन्सीको रूपमा विश्वास गरेको छ। हामीले अपराध भयो भने अपराध विरुद्ध निर्मम हिसाबले काम गर्नुपर्ने पनि छ।
त्यस कारणले अपराध भएको अवस्थामा चाहिँ प्रहरीले निर्मम हिसाबले काम गर्छ, त्यो गर्नु पनि पर्छ। किनभने यहाँहरू जस्तो एउटा राम्रो हिसाबले काम गर्ने, विद्यार्थीको भाग्य र भविष्य सुनिश्चित गर्नको लागि योगदान गर्ने संस्थाहरू पनि गलत काम गर्नेहरूबाट प्रदूषित भइरहेको अवस्था छ र त्यो प्रदूषणलाई, त्यो पल्युसनलाई घटाउन हटाउनको लागि पनि प्रहरीको भूमिका, प्रहरीको इन्टरभेन्सन आवश्यक छ जस्तो मलाई लाग्छ। त्यस कारणले त्यो विकृति विसङ्गतिमा प्रहरी खरो रूपमा उत्रिन्छ। र यसमा मैले देखेको अघि एउटा मैले नागरिकता मिसयुज भएको विषय भने, जस्तै यहाँ शिक्षा मन्त्रालयको सर पनि हुनुहुन्छ, जुन जुन नियमनकारी निकायहरू छ उहाँहरूले यो कस्टमर ड्यु डेलिजेन्सलाई विशेष ध्यान दिनु पर्यो। केवाइसी फारम चाहिँ राम्रोसँग भराउनु पर्ने अवस्था भयो, त्यो अथेन्टिसिटी पनि जरुरी छ। मैले नेपाल प्रहरीको सम्पत्ति शुद्धिकरणको फोकल पर्सनको रूपमा पनि काम गर्छु। अहिले नन प्रफिट अर्गनाइजेसन्सहरूले यो सम्पत्ति शुद्धिकरणमा चाहिँ उनीहरूको भूमिका धेरै छ भनेपछि अहिले एउटा सफ्टवेयर तयार भएर कति रहेछ नेपालमा चाहिँ नन प्रफिट अर्गनाइजेसन, एनजिओ, आइएनजिओ, त्यसको नेकी बेरी सफ्टवेयरमा राख्ने काम भइरहेछ। त्यसै गरी यो शैक्षिक परामर्श क्षेत्रका सङ्घ संस्थाहरूलाई पनि त्यस्तै एउटा डेटाबेस खडा गर्ने पो हो कि, यो पनि जरुरी हो जस्तो लाग्छ। त्यसपछि अलिकति अकाउन्टेबिलिटी मेन्टेन गराउन पनि सजिलो हुन्छ जस्तो मलाई लाग्छ। र यसमा मुख्य गरी केवाइसीको कुरा महत्त्वपूर्ण हो जस्तो मलाई लाग्छ। र अर्को कुरा चाहिँ प्रहरी के विषयमा कुरा गर्दाखेरि हामीले अहिले पनि काठमाडौँ जिल्ला प्रहरी परिसर काठमाडौँमा थुप्रै उजुरीहरू छन्। विद्यार्थीहरू विदेश जाने भनेर पासपोर्ट दिनुभएको हुन्छ, पैसा दिनुभएको छ, सबै दिनुभएको छ, तर उहाँहरू जान पाइराख्नु भएको छैन। म ठगेँ भनेर प्रहरी कार्यालयमा उजुरी लिएर आउनु भएको छ। त्यो अवस्थामा चाहिँ प्रहरीले अनुसन्धान गर्नै पर्ने अवस्था छ र त्यो अनुसन्धान निरन्तर रूपमा अगाडि बढिरहेको अवस्था चाहिँ छ। र अनुगमन।
सङ्घहरूको एउटा छाता सङ्गठनको रूपमा नेतृत्व गर्ने भूमिकामा पनि छु र यो महासङ्घको चाहिँ शिक्षा समिति भन्ने एउटा समिति छ, त्यसमा मैले नेतृत्व पनि गरिसकेको छु। त्यसमा उपसभापतिको हैसियतमा राजेन्द्रजी हुनुहुन्थ्यो पहिले, अहिले प्रकाशजी हुनुहुन्छ क्यार। धेरै कुराहरू सुन्नमा आयो। यो वास्तवमा हाम्रो टेनर सुरु भएपछि यो कोभिडले सताएको अर्थतन्त्र थियो। हामीले विभिन्न सांसदहरूलाई बोलाएर 175 जना सांसदहरूको भेला गरेर यो आर्थिक बहस गरेर लगानी सम्मेलनको पहल गरेर उच्च स्तरीय आर्थिक सुधार समितिको पहल गरेर यो बिग्रेको इकोनोमी, ट्र्याकबाट बाहिर गएको सङ्कुचनमा परेको इकोनोमीलाई कसरी ठिक ठाउँमा ल्याउन सकिन्छ भन्ने बारेमा काम गर्दै आएका छौँ। र यो कोभिड पछाडि वास्तवमा यहाँ रोजगारको सिर्जना हुन नसक्दा, उद्योग व्यवसायहरू धराशायी हुँदाखेरि यो युवाहरूलाई म्यानेजमेन्ट गर्नलाई बडा गाह्रो परेको अवस्था थियो। त्यसमा तपाईँहरूको परामर्श सङ्घले वास्तवमा युवाहरूलाई उहाँहरूले चाहेको युनिभर्सिटी कलेज खोजेर यो अलिकति समृद्धि भएको देशहरू अमेरिका, अस्ट्रेलिया, क्यानाडा, युके लगायतका अरू युरोपियन देशहरूमा पठाएर जुन व्यवस्थापन गरिदिनु भयो, तपाईँहरूलाई वास्तवमा छाता सङ्गठनको तर्फबाट म हृदयदेखि नै वास्तवमा यो सरकारले पनि धन्यवाद दिनुपर्ने जस्तो लाग्छ। महासङ्घको तर्फबाट विशेष धन्यवाद पनि भन्न चाहन्छु। वास्तवमा तपाईँहरूले यो सेवा नदिएको भए देशमा एनार्किजम पनि हुन सक्थ्यो, किनकि हामीले नियमन निकायहरूले या जस्तै राष्ट्र ब्याङ्कले पनि यो बिचमा वर्किङ क्यापिटल क्याप लगाइदिने, प्रिमियम इन्ट्रेस्ट ल्याउन दिने र भएका उद्योग व्यवसायहरूलाई सङ्कुचन गराइरहँदाखेरि, रोजगारी गुमिरहँदाखेरि तपाईँहरूले पनि यो सेवा नदिएको भए के हुन्थ्यो जस्तो कहिलेकाहीँ मलाई लाग्छ। र हामीले टोटल इकोनोमीको कुरा गर्नुपर्दा हाम्रा सम्भावना भएका क्षेत्रहरू पर्यटन, तपाईँको कृषि, हाइड्रो, अहिले इमर्जिङ IT पनि छ, शिक्षा, स्वास्थ्य, यहाँ सरकारले बढी फोकस गर्नुपर्छ जस्तो लाग्छ हामीले। अहिले कुनै कुनै संस्थाहरू हामीसँग छन् पनि, जस्तै काठमाडौँ युनिभर्सिटीमा हामीले यो सम्मान कार्यक्रम राख्नु भएको थियो त्यहाँको डिन साहबले, त्यहाँ धेरै विद्यार्थीहरू विदेशबाट पनि आउँदो रहेछ। र अर्को तपाईँको यो नर्सिङ कलेजमा पनि नियमन निकायले के के क्यापासिटीको कुरा गरेर यो तपाईँको डक्टरहरू पढाउने शैक्षिक हस्पिटलहरूमा पनि त्यस्तै गरेर बन्द गरेको या त्यसको क्यापासिटी सङ्कुचन गरेको पनि केस हामीसँग छ।
र मलाई के लाग्छ भने यो 46 साल पछाडि जुन गिरिजा बाबुको सरकार थियो, मलाई लाग्छ त्यतिखेर महेश आचार्य, डाक्टर रामशरण महत, पृथ्वीराज सिंह उहाँहरूले जुन एउटा इकोनोमी यो लाइसेन्स कन्ट्रोल गर्ने सिस्टमबाट यो लिबरल इकोनोमीमा प्रवेश गर्नुभयो। ठुल्ठुला उद्योगहरू खुले, शैक्षिक संस्थानहरू खुले, हस्पिटल खुले, ब्याङ्क खुले, इन्सुरेन्स खुले, यो लघुवित्तदेखि लिएर तपाईँको यो के अरे सहकारीहरू खुले। त्यसले गर्दा हाम्रो इकोनोमी पनि व्यापक रूपमा वृद्धि भएर गयो र हाम्रो इकोनोमीको साइजको साथसाथै तपाईँको राजस्व पनि वृद्धि भएर गयो र अहिलेको अवस्थामा हामी त्योभन्दा धेरै अगाडि बढिसकेका छौँ। तर यो पछिल्लो कालमा कता कता फेरि हामीले इकोनोमीमा सेकेन्ड रिफर्म खोजेको अवस्थामा हामीले नियमन निकायबाट पनि धेरै कन्ट्रोल गर्ने, त्यसलाई नियन्त्रण गर्ने कता कता कुनै कुनै निकायबाट भएको पनि देखिन्छ। अहिले मेरै गाउँका हुनुहुन्छ हाम्रो डिजी साहेब होइन, हाम्रो अध्यक्षज्यू पनि, हामी तिनैजना झापाको चन्द्रडी भन्ने एउटा गाउँबाटै आएका छौँ। तर सबैको आफ्नो रोल छ। कता कता बाणिज्य विभागले पनि धेरै अनुगमन गरेर दुःख दिएको हो कि भन्ने।
कलेजेसहरूबाट र मिडियाबाट आबद्धता हुनुभएका सम्पूर्णमा म नेपाल शैक्षिक परामर्श सङ्घ इक्यानको अध्यक्ष, त्यसै गरी नेपाल शैक्षिक परामर्श व्यवसाय महासङ्घको वरिष्ठ उपाध्यक्षको हैसियतबाट म सम्पूर्णमा अभिवादन प्रकट गर्न चाहन्छु। र यसको आज यो कार्यक्रमको मुख्य उद्देश्य यसको टेक अवे के हुनेछ भन्ने खालको कुरामा हामीले छलफल गर्दाखेरि हामीले यसलाई एउटा इन्टरेक्टिभ बनाउने र बजारमा एउटा म्यासेज, एउटा पर्सेप्सन जाँदैछ एजुकेसन कन्सल्टेन्सीबाट, मिडिया थ्रुबाट र विभिन्न एजेन्सिजहरू, ओपिनियन मेकर्सहरूको थ्रुबाट एजुकेसन कन्सल्टेन्सीलाई गरिएको यो अनुगमनबाट नेपाल अधिराज्यमा कन्सल्टेन्सी काम गर्ने सम्पूर्ण चाहिँ इलिगल छन् भन्ने एउटा म्यासेज पो गइरहेछ कि त्यो कुरालाई चाहिँ अलिकति त्यो संस्थागत रूपमा हामी त्यो कुरासँग थोरै न थोरै कन्सर्न भयौँ र तपाईँको अनुगमन, तपाईँको टिमले गरेको अनुगमनका कतिपय आस्पेक्ट्सहरूलाई हामीले त्यसलाई पोजिटिभली पनि पर्सिभ गरेका छौँ भन्ने ढङ्गबाट इक्यानको अनुरोधमा आज हामीसँग डिजी साहब स्वयं आउनु भएको छ। हामीसँग यो अनुगमनका अधिकृत अमित झाज्यू पनि हुनुहुन्छ र जे ढङ्गबाट, जुन पर्सपेक्टिभबाट आज हामीले यसको चाहिँ समापन यो कार्यक्रमको गर्दैछौँ, यस पछाडि हामी केही प्रश्नहरू छन् भने दुई चारवटा प्रश्नहरू पनि लिन्छौँ। र भन्नै पर्ने हुन्छ, नेपालमा शैक्षिक परामर्श क्षेत्रको जुन इभोल्युसन प्रोसेस छ यसमा हामी एउटा कन्ट्रिब्युटर हौँ। यसका पार्टहरूमा, यसको स्याडो साइडहरूमा, यसको डार्क साइडहरू, यसको ग्रे एरियाको विषयमा हामी त्यति नै चिन्तित छौँ जति कुमार सर हुनुहुन्छ, जति शिक्षा मन्त्रालय छ, नेपालको प्रशासन जुन ढङ्गबाट अगाडि बढेको छ, यसमा हाम्रो चासो छ। हामी चाहन्छौँ यो सेक्टर, एजुकेसन कन्सल्टेन्सी सेक्टर मर्यादित होस्, व्यवस्थित होस्। त्यो प्रयासमा हामीले धेरै ठुलो लगानी हामीले गरेका छौँ र संस्थागत रूपमा जुन ढङ्गको हाम्रो अप्रोच छ र पछिल्लो समयमा म यहाँ देखिरहेको छु मेरा साथीहरू विभिन्न सङ्घबाट चाहिँ अध्यक्षता या त्यहाँको रिप्रेजेन्टेसनमा पनि हुनुहुन्छ। हामी 8वटा संस्था मिलेर यतिखेर महासङ्घबाट पनि एक्जिक्युसनमा गएका छौँ र आएका अवधारणामा, आएका कन्सेप्टमा र जे जे कुराहरू विचारहरू आएका छन् र धारणाहरू आएका छन्, यसबाट क्रिस्टल क्लियर के छ भने कन्सर्न एउटै नै छ, शैक्षिक परामर्श व्यवसायलाई कसरी मर्यादित बनाउने, यसको संस्थागत विकासमा कसरी योगदान गर्ने भन्ने विषय कोर भ्यालु चाहिँ त्यतैतिर छ। इक्यान त्यो विषयमा स्पष्ट छ। इक्यान नेपालको लार्जेस्ट कम्प्रिहेन्सिभ एसोसिएसन हो, लामो समयदेखि हामी छौँ। म आज डिजी साहबले जुन ढङ्गबाट ग्रे एरियामा रहेका एजुकेसन कन्सल्टेन्सीहरूको नेभिगेसन हामीले गर्छौँ र ती ग्रे एरियामा भएका कुराहरूले राज्यको कानुन विपरीत जान खोज्नेहरूलाई चाहिँ हामी त्यो एक्जिस्टेन्सलाई चाहिँ हामी कता न कता तिनीहरूलाई प्रतिबन्ध गर्न या तिनीहरूलाई चाहिँ अनुगमन गर्न हामी खटेका हौँ भन्ने खालको कुरा गर्नुभएको छ। शिक्षा मन्त्रालयबाट सेमन्त सरले कुराहरू राख्नु भएको छ। हामी त एउटा मिटिङ पोइन्टमा छौँ। सङ्घ संस्थाबाट, इक्यानको पर्सपेक्टिभबाट, महासङ्घको पर्सपेक्टिभबाट म भन्न चाहन्छु, जुन मिटिङ पोइन्टमा हामी छौँ यो देशको निजी क्षेत्रप्रतिको व्यवहारमा राज्य या राज्यको जुन एक्नोलेजमेन्ट छ त्यो एकदमै पोजिटिभ छैन भन्ने कुरा हामी सबैलाई थाहा छ। राज्यको एजेन्सी चाहिँ निजी क्षेत्रको योगदानलाई कता न कता कदर गर्नुपर्छ भन्छ, तर फेरि नै त्यो एउटा कम्प्लायन्स सेनमा चाहिँ अनेकन समस्याहरू र अनेकन त्यस्ता सर्भिलेन्स मेकानिजमहरूबाट पनि अगाडि बढेको हुन्छ। हामी यहाँनिर एउटा कुरा स्पष्ट पार्न चाहन्छौँ। डिजी साहबले 10,000 एजुकेसन कन्सल्टेन्सी भन्नुभयो, यद्यपि हामी 4500 5000 एजुकेसन कन्सल्टेन्सी चाहिँ छन् भन्ने हाम्रो अनुमान थियो, तर उहाँको अनुगमनले 10,000 फाइन्डिङ गरिरहेको छ भने हामी महासङ्घमा आबद्धता 8वटा एसोसिएसन र अर्को हामीसँग आबद्धता नभएको अर्को एसोसिएसनमा आबद्धता भएका अधिकांश कन्सल्टेन्सीहरूको चाहिँ शिक्षा मन्त्रालय र प्रादेशिक सरकारहरूबाट लाइसेन्स प्राप्त एजुकेसन कन्सल्टेन्सी हो। राज्यले यो कुरालाई प्रोटेक्ट गरेर हेर्ने हो भने पनि त्यो भनेको करिब करिब 1300-1400 को हाराहारीमा ती कन्सल्टेन्सी आउँछ। त्यसरी हेर्दाखेरि करिब बाहिर डिजी साहबकै अङ्क डेटालाई लिने हो भने अलमोस्ट हामी 8,500 एजुकेसन कन्सल्टेन्सी चाहिँ इलिगल रहेछ नेपालमा। त्यो 8,500 एजुकेसन कन्सल्टेन्सी इलिगल हुन् भने हामी इक्यानबाट ती सम्पूर्ण इलिगलहरू चाहिँ अब बन्द हुनुपर्छ भनेर स्पष्ट रूपमा इक्यानको त्यो दृष्टिकोण स्पष्ट रूपमा म तपाईँहरू समक्ष राख्न चाहन्छु। र यसरी बन्द गर्ने प्रक्रियामा एजुकेसन कन्सल्टेन्सी हरू शिक्षा मन्त्रालय र राज्यका अरू प्रादेशिक सरकारहरूले दिएका लाइसेन्सहरू त्यहाँ प्रक्रियामा गएकाहरूको विषयमा चाँडोभन्दा चाँडो शिक्षा मन्त्रालयले त्यसलाई चिन्नुपर्छ भन्ने बुझाइ पनि हो। त्यो विषयमा अर्को दिन कुनै मञ्चमा फेरि शिक्षा मन्त्रालयसँग हामी यस्तै खालको अन्तर्क्रिया गर्ने नै छौँ। तर आज जुन ढङ्गबाट अनुगमनहरू भएका छन्, म त्यसलाई सर्वप्रथम त यो खालको एउटा फार साइटेड इनोभेटिभ एक्टको लागि कुमार सर लगायत इन्टायर टिमलाई म धन्यवाद पनि दिन चाहन्छु। र म अलिकति पर्सनल एनेक्डोट्सको रूपमा कुरा राख्न चाहन्छु। म धेरै लामो समयदेखि म चिन्छु डिजी साहबलाई। म एउटा डुवर्स हो। ब्युरोक्रेसीमा यो पब्लिक एडमिनिस्ट्रेसनमा दुई ढङ्गको मान्छे हामीले भेट्छौँ, एउटा त्यो पोस्टमा रमाउने, एउटा त्यो पोस्टमा गइसके पछाडि केही न केही चेन्ज मेकरको रूपमा आफूलाई उभ्याउने। उहाँ हरेक जुन ठाउँमा जानुहुन्छ उहाँ एउटा चेन्ज मेकरको रूपमा आफूलाई उभ्याउनुहुन्छ। त्यो एउटा पब्लिक एडमिनिस्ट्रेसनमा हामीले बिरलै यस्ता मान्छे भेट्छौँ। त्यसरी जाँदै गर्दाखेरि केही प्रक्रियागत रूपमा अलिकति त्यो स्पिडमा जाँदै गर्दाखेरि कहिलेकाहीँ कतै न कतै त्यस्ता स्टेक होल्डर्सहरूलाई काहीँ न काहीँ फेरि ड्यामेज हुने हो कि भन्ने डर स्वाभाविक पनि हो। हामी त्यो खालको अवस्थामा इक्यान या महासङ्घमा आबद्धता भएका एजुकेसन कन्सल्टेन्सीको एसोसिएसनसँग र शिक्षा मन्त्रालय मातहत रहेका एजुकेसन कन्सल्टेन्सी र त्यो मन्त्रालयलाई विटनेसमा राखेर अगाडि बढ्ने हो भने यो मिसनको सार्थकता हुन्छ र त्यसलाई हामी 100% त्यो तपाईँको मिसनमा पनि हामी संलग्न हुन चाहन्छौँ भन्ने कुरा पनि प्रतिबद्धता म राख्न चाहन्छु। यो किनभने अघि कुमार सर आफैले भन्दै हुनुहुन्थ्यो, संसारमा कुनै पनि विकसित समाजमा कम्प्लायन्सको कुरा गर्दाखेरि त्यहाँ विधि शासन पद्धतिको कुरा हामी त्यहाँ चाहिँ पुग्छौँ र यहाँ नेपालमा आउने बित्तिकै त्यो चाहिँ किन मान्नु नपर्ने भन्ने खालको उहाँले एउटा कन्सर्न राख्दै हुनुहुन्छ। म त्यसमा एउटा जोड्न चाहन्छु, त्यो सम्पूर्ण देशमा चाहिँ सरोकारवाला निकायहरूसँग पनि त्यो कम्प्लायन्स अथोरिटीले काम गर्छ र ताकि त्यसलाई कता न कता स्क्रिनिङ गर्न सजिलो होस्। हाम्रो उद्देश्य पनि त्यही नै छ। हामी लामो समयदेखि यो प्रोफेसनमा छौँ। हामी हाम्रा श्रीमती, छोराछोरी या श्रीमान आफ्नो आफ्नो रेस्पेक्टिभ फिल्डबाट यो प्रोफेसनको यो डोमेनमा ल्याएर यो प्रोफेसन चाहिँ एउटा प्रेस्टिजियस र एउटा डिग्निफाइड प्रोफेसन हो भन्ने ढङ्गबाट हामी त्यो म्यासेज दिन चाहन्छौँ र यसमा गलत गर्ने कुराहरूलाई कुनै पनि ढङ्गबाट इन्ट्रान्स गरिनु हुँदैन भन्ने कुरामा हामी त्यो बिल्कुलै त्यो कुरासँग सहमत छौँ र त्यो कुरासँग सहमति राख्दै हामीले हाम्रा कामहरू वर्क स्टेसन कल्चर राखेका छौँ। तर रियालिटी के हो भने नेपालमा कर्पोरेट कल्चर र नेपालमा निजी क्षेत्रको जुन इभोल्युसन या विकासक्रम भएको छ, यसमा गर्नुपर्ने कुराहरू धेरै नै छन् र एजुकेसन कन्सल्टेन्सीको विकासक्रम पनि पछिल्लो एक दशक यता हेर्ने हो भने मात्रै यो धेरै बढेको, यसको साइजहरू बढेको पाइन्छ। त्यस भएको हुनाले कतिपय त्यस्ता कम्प्लायन्स नेटहरूमा हाम्रा चाहिँ मेम्बर्सहरू जो भ्यालुड मेम्बर्सहरू हुनुहुन्छ उहाँहरूलाई हामीले इक्यान थ्रुबाट ओरिएन्टेसन गर्ने कतिपय त्यस्ता इन्फर्मेसन सेसनहरू राख्ने काम पनि हामीले गरिरहेका छौँ। तर यति भनिरहँदाखेरि अब यी सम्पूर्ण काममा यदि राज्यको कानुनले वर्जित गरेका कुराहरू गरिएका छन् भने ती स्वाभाविक रूपमा त्यहाँ दण्ड गर्नुपर्छ, तर त्यहाँ गरिएको छैन भने त्यो प्रताडित हुने त्यो खालको चाहिँ कता न कता एउटा चाहिँ सशङ्कित रूपमा ल आज स्टार मलमा आउने रे, आज बागबजारमा जाने रे, आज ललितपुरमा जाने रे, आज बानेश्वरमा जाने रे भन्ने खालको त्यो एउटा भोइडबाट होइन, त्यो नोसनबाट होइन, सङ्घ संस्थाको आबद्धता गरेर ल यसरी हामी जाँदैछौँ, त्यहाँ के सही हो त्यहाँ के गलत हो भन्ने खालको कुराहरूलाई चाहिँ तपाईँहरूले नेभिगेट गर्न सक्नुभयो भने अझ सार्थकता हुन्छ भन्ने हाम्रो सुझाव। र आज जुन ढङ्गबाट म्यासेज कन्सल्टेन्सी प्रोफेसनप्रति र एजुकेसन कन्सल्टेन्सी खास गरी इक्यान लगायत हामी विभिन्न सङ्घ संस्थामा आबद्धता भएका एजुकेसन कन्सल्टेन्सीहरूप्रतिको एउटा पर्सेप्सन छ, त्यो बिस्तारै चेन्ज हुँदैछ। यहाँ प्रकाश सरले कुरा राख्नुभयो, हामी कहाँ छौँ, हाम्रा पद्धतिले कसरी काम गरेका छन् भन्ने कुरो। महासङ्घबाट राजेन्द्र सरले धेरै गहकिला कुराहरू प्रस्तुत गरिसक्नु भएको छ। सेमन्त सरले शिक्षा मन्त्रालयको पर्सपेक्टिभलाई हामी कहाँ छौँ भन्ने खालको कुराहरू राखिरहँदाखेरि उहाँको एउटा कन्सर्न थियो, ती 735का हाराहारीमा भएका कन्सल्टेन्सीका विषयमा अब तिनीहरूमा एउटा निर्णय गर्नुपर्छ भन्ने खालका कुराहरू हामी फेरि पनि अवगत गराउन चाहन्छौँ। हामी शिक्षा मन्त्रालयमा हामीलाई नवीकरण गर्नुहोस्, हामीलाई चिन्नुहोस्, हामीलाई एक्नोलेज गर्नुहोस् भनेर जाने हामी लिडर्सहरू, हामी एसोसिएसनबाट यो इक्यानमा यसको ठुलो चाहिँ इक्यानले एउटा ठुलो रोल प्ले गरेको छ। यस्तो अवस्थामा हामी फेरि पनि भन्छौँ, राज्यले चाँडोभन्दा चाँडो शिक्षा मन्त्रालयले अरू पेन्डिङमा रहेका एजुकेसन कन्सल्टेन्सीहरूको विषयमा उहाँहरूलाई पर्मिसन दिनुपर्ने, उहाँहरूको दर्ता प्रक्रिया टुङ्गाउनु पर्ने विषयमा पनि चाँडोभन्दा चाँडो निर्णय गरोस् भन्ने हाम्रो चाहिँ तपाईँहरूप्रतिको एउटा सुझाव हो या माग हो। हामी चाहन्छौँ योभन्दा बाहेक शिक्षा मन्त्रालयले स्वाभाविक रूपमा तपाईँ एउटा जुन ठाउँमा उभिनु भएको छ, प्रादेशिक संरचनामा गरेका कुराहरू, ती मन्त्रालयहरूले गरेका कुराहरूको विषयमा तपाईँहरूले एक्नोलेज गर्नुहुन्न भन्ने खालको कुराहरू आएको छन्। आजै बिहान मात्र मलाई सुदूरपश्चिमबाट फोन आएको छ, त्यहाँको मन्त्रालयले अब टिआइटिआईको चाहिँ 2जना सर्टिफाइड काउन्सिलरहरू चाहियो भनेर परिपत्र जारी गरेको छ। अब त्यहाँ त्यो खालको समस्याहरू देखा परेका छन्। यी खालका कुराहरू कहिलेकाहीँ कपी गर्दै जाँदाखेरि सरकारले पनि त्यो कुराहरूलाई जस्टिफाई गर्न नसकेको स्थितिहरू पनि छन्। यसमा धेरै एउटा भेग छ। यो पोलिसी डिपार्चरमा रहँदै गर्दाखेरि त्यसमा धेरै जार्गनहरू हुन्छन्, यो स्वाभाविक हो। हामी त अझै चाहन्छौँ, इकानले बारम्बार आफ्ना फोरमहरूबाट भनेको छ, हामी चाहन्छौँ एउटा छुट्टै पोलिसी होस्, छुट्टै ऐन होस्, शिक्षा मन्त्रालयले त्यो कुराको लागि लबी गरिदियोस्, शैक्षिक परामर्श क्षेत्रको ऐन होस् र यसलाई यसका चाहिँ सम्पूर्ण 360 एलिमेन्टमा बसेर शिक्षा मन्त्रालयसँग काम गर्नुपर्ने शैक्षिक परामर्श क्षेत्रको विषयमा बेग्लै एउटा बहस बनोस् भन्ने खालको कुराहरू हाम्रो बुझायो। हामीले त्यो विषयमा इक्यानका फोरमहरूबाट राखिसकेका छौँ, किनभने यसको साइज ठुलो हुँदैछ। अब वैदेशिक शिक्षाको विषयमा लगभग वर्षेनी 1 लाखको हाराहारीमा एनएससीका कुराहरू र त्यसै गरी ठुलो पैसाका कुराहरू र स्टडी नेपालमै पनि अब हामीले गर्नुपर्ने भूमिकाका विषयहरू हुँदाखेरि यो सेगमेन्टमा एउटा छुट्टै ऐन बन्न सक्यो भने त्यसले अझ बढी त्यसको चाहिँ स्वरूपबाट अगाडि बढ्न सकिन्छ भन्ने इक्यानको बुझाइ स्पष्ट छ। म चाहन्छु त्यसका लागि पनि कता न कता शिक्षा मन्त्रालय लगायत अरू कन्सर्न अथोरिटी।